के अरे शिव दाई, भुवन दाई, रायसँग प्रायः सिनियरसँग मेरो उहाँहरूसँग मेरो सबैमा छ प्रायः। मैले नेपाल मात्रै होइन, मैले हलिउड खेलेको छु, मद्रासी खेलेको छु, अनि पाकिस्तानी खेलेको छु।
4 लाख खर्च हुन्छ, 2-4 लाख कमाइ हुन्छ।
अब त्यस्तै होला सायद।
He is the father of body building in Nepal. उसैले गर्दा नेपालमा यो बडी बिल्डिङ चाहिँ नि प्रस्फुटन भयो। अङ्कुर उसले राखिदियो होइन, बीज राख्यो, अङ्कुरित भयो। आज यो स्थितिमा धर्मश्री नेपालकै सबैभन्दा ठुलो नगद धनराशि भएको प्रतियोगितामा परिणत भइरहेछ। टोटल्ली 52 लाख हामी नगद पुरस्कार दिँदैछौँ यो वर्ष।
यो वर्षमा
यो धर्मश्रीको लागि चाहिँ हामी धेरै दुःख गरेर यो ठाउँसम्म हामीले आएको।
जम्मा कति लाखको यो पुरस्कार राखेको छ दाइ?
यो 52,60,000 रुपियाँ नगद पुरस्कार मात्र हो।
कतिजना केटासँग ढाल्न सक्नुहुन्छ तपाईँ?
आइपऱ्यो भने 3 जनासम्म ढाल्न सक्छु।
3 जना केटा ढाल्नुहुन्छ?
हजुर।
यो नेपाल यो व्यायाम मन्दिर भनेको त ब्रान्ड हो, यो पहिलादेखि नै सुनिआइरहेको कुरा हो। थाहा पाएछ यो धर्मश्रीको प्रोडक्सन हाउसको रूपमा पनि यसलाई धेरैले चिन्नुहुन्छ।
पहिला कराटे खेल्यो, कराटे खेलिसकेपछि चाहिँ म यो जिम।
मैले भयो, मैले बाइपास उयो पुरै गरेको छु, ल देखाइदिउँ होइन, यो पुरै मैले Bypass गरेको।
दाइको चेस्टको अपरेसन भयो? My God.
अनि यहाँको भेन झिक्यो, एउटा खुट्टाको भेन झिकेर यहाँ रिप्लेस गरिदिएछ क्या।
ए
अब मलाई यो सुगर सिगर प्रेसर यो के पनि छैन अहिले।
के पनि छैन, समस्या के भयो अहिले?
अहिले के पनि छैन।
अन्याय विरुद्ध जब उठ्छ पुलिसको हात, पुग्छस् अस्पतालमा रहेमा सास, नष्ट सिधै यमलोकको बास।
चैतको 7, 8, 9 गते 17औं धर्मश्री छ, त्यसमै कभरेज गरिदिनु होला भन्न चाहन्छु।
हजुर दाइ, हजुर।
धन्यवाद विमल।
आदरणीय दर्शक नमस्कार। टिभी टेलिभिजनको the Bimal talk show कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। आजको कार्यक्रममा हामी नेपाल व्यायाम मन्दिर ज्याठा स्थित नारायण प्रधानसँग आइपुगेका छौँ। उहाँसँग हामी धेरै धेरै कुरा गर्नेछौँ। आउनुहोस् दाइ। नमस्कार है,
नमस्ते विमलजी, कताबाट तपाईँ? ओ आरामै त, कताबाट आउनुभयो आज त?
आराम छ दाइ? दाइलाई भेटौँ भनेर यसो आएको दाइ।
एकदम खुसी लाग्यो, बस्नुहोस्।
बस्नु दाइ। दाइको त यो ठुलो जिम खोल्नु भएको छ
मैले खोले भने नेपाल व्यायाम मन्दिर हो यो, अहिले म यसको नेतृत्व छु।
दाइ। कति सालदेखि तपाईँ यो नेतृत्व गर्नुभएको छ?
भयो 55 सालदेखि अहिलेसम्म यही संस्थालाई माया गरेर बसेको छु।
माया गरेर बस्नु भएको छ।
सम्पूर्ण जिन्दगी नै दाउ लगाएँ भन्दा नि फरक नपर्ला।
55 सालदेखि तपाईँ अध्यक्षका अध्यक्ष, अध्यक्षका अध्यक्ष निर्वाचित हुनुभएको छ, अहिलेसम्म पनि कन्टिन्यू, बिचमा कोही छिर्नु भएको छैन।
हजुर, होइन प्रतिस्पर्धा हुन्छ नि, प्रतिस्पर्धामा अब विजेता मै भएर आइरहेको छु अहिलेसम्म।
कारण के हो दाइ?
कारण कामै त होला नि होइन र। आज धर्मश्री यहाँ पुग्यो, सबभन्दा यो सफल हुनु त सबैको साथीभाइको साथ सहयोग र उसले गर्दा यो सम्पत्ति ल्याइयो आफ्नो व्यायाम मन्दिरको नामबाट।
हजुर हजुर दाइ,
यो अब सम्पत्ति छ, यो अब हाम्रो 2 रोपनी समथिङ 3 रोपनी यसको जग्गाको सम्पत्ति छ, त्यो सम्पत्ति ल्याइयो।
हजुर।
अब धर्मश्रीलाई यहाँसँग यहाँ पुर्याइयो। त्यही कारणले होला सबै साथीभाइले अब केही गर्छ भन्ने मानिसले सायद मलाई नै चुने होला जस्तो। अब 67 सालमा चाहिँ यसको नाम नेपाल व्यायाम मन्दिर गएर, जन्म त 2010 सालमा जन्म भयो।
जन्म भयो। ए
यहाँ आइसकेपछि ज्याठामा आइसकेपछि नेपाल व्यायाम मन्दिर पनि स्थापना भयो। पहिला चाहिँ युवा भुरुङ्गेलसम्म त युवा सङ्गठन भनेरै थियो।
दाइ, 2010 सालको कुरा गर्नुभयो। राजा महेन्द्र, राजा वीरेन्द्र पनि यहाँ आउने जाने हुन्थ्यो रे त?
होइन, राजा बडामा र राजा महेन्द्र भन्दा पनि त्रिभुवन सरकारको पालादेखि कुराहरू यो। त्रिभुवन सरकार जतिखेर यो व्यायाम मन्दिर यहाँ स्थापना भइसकेपछि यो बन्ने बेलामा चाहिँ अब द्वारिकादासको त अब पहुँचमा आइछ त्यतिखेर समथिङ उहाँ आफ्नो कुनै सहनचलाइ जस्तो पनि सहनचलाइ चाहिँ हुनुहुन्थ्यो उहाँ होइन।
हजुर दाइ। ए
यो भवन आइसकेपछि भवन बन्ने बेला चाहिँ उहाँले आएर श्रीपाल महेन्द्र सरकार चाहिँ निरीक्षण गर्नुभएको रहेछ यहाँ।
हजुर दाइ। जिमरहरू कति छन् अहिलेको लागि?
अब बिहान त एक टाइममै बिहान 6 बजीदेखि 9 बजीसम्म त अब 700-800 नै हुन्छन् होला। किन यो अब हाम्रो सहुलियत दरमा छ व्यायामशाला, आऊ स्वस्थ हौ जाऊ भन्ने एउटा संस्था हो नि हाम्रो त।
हजुर
आऊ पैसा कमाऊ भन्ने होइन, आउनुहोस् स्वस्थ भएर जानुहोस् होइन।
हजुर हजुर।
तपाईँ स्वस्थ भएर तपाईँको परिवार स्वस्थ राख्ने हो, तपाईँ परिवार स्वस्थ राखेपछि टोल स्वस्थ राख्ने, टोल स्वस्थ एरिया स्वस्थ राख्ने नारा हो नि हाम्रो त होइन।
हो
विशेष नारै छ मेरो यहाँ नेपाल व्यायाम मन्दिर भन्दा राम्रो एउटा नारा छ, सुन्नु एउटा कुरा, स्वस्थ शरीर स्वस्थ मनस्थिति, स्वस्थ मनस्थिति स्वच्छ समाज, स्वच्छ समाज समृद्ध नेपाल।
हजुर हजुर
यो त देशका नेतृत्वले बोल्नुपर्ने एउटा नारा हो। एउटा हामी एउटा संस्था एउटा व्यायाम मन्दिरबाट यो हामीले नारा एउटा पनि यो तयारी गरेका छौँ हामीले।
दाइ, कस्तो कस्तो किसिमको मान्छेहरू चाहिँ यहाँ बढी मात्रामा भर्ना भइरहेछन् अहिले? कलाकारहरू,
मेन युवा वर्गहरू छन् बढी, मेन युवा वर्ग
युवाहरू, कति वर्षदेखि कति वर्षसम्मको?
होइन, उमेरले छेक्दैन। अब हामीले चाहिँ अब कोही हाइट र कोही हुन्छ नि बच्चाहरू चाहिँ हामीले होइन 15-16 वर्ष बच्चाभन्दा माथिकाहरू चाहिँ हामी एडमिसन गर्छौँ र उहाँहरूलाई राम्रो ट्रेनिङ दिने ट्रेनरहरू हुनुहुन्छ, उहाँले ट्रेनिङ दिने।
उमेर चाहिँ
अब चलचित्र क्षेत्रका त पहिला पुरानो त अब के अरे शिवदाईदेखि लिएर भुवन दाई, राज समालदेखि सम्पूर्ण त यहीँ त हो नि सबै। जस्तो अहिले तपाईँ देख्नु अब सम्राटदेखि लिएर प्रायः सबै यहीँ नै हो पहिला।
ए हजुर, मेन यहाँ टिकिराख्नु भएको कारण चाहिँ के छ भने यो कलाकार क्षेत्रमा दाइ हिट भएर दाइ एउटा अभिनेता पनि हो नेपाली चलचित्र विकासको लागि चाहिँ होइन, त्यो कारणले पनि हजुर यहाँ अध्यक्षको अध्यक्ष खाइराख्नु भएको छ कि कारण के होला?
होइन, कारण कुनै संस्थामा बाहिरी संस्थामा भएर म यहाँ अध्यक्ष भएको होइन, म कामले नै आफ्नो स्वामित्वमा थिएन, स्वामित्व बनाएँ मैले। नेपाल व्यायाम मन्दिरको नाममा लालपूजा लिएर आएँ होइन। जुन धर्मश्री पहिला अब के अरे सीमित थियो, 10,000 थियो भनेदेखि अहिले धर्मश्रीलाई मैले 12 लाख च्याम्पियन, अब गएको धर्मश्री 10 लाख भयो, अहिले 17औँ धर्मश्री 12 लाख, च्याम्पियन टु च्याम्पियनलाई 12 लाख छ। हाम्रो टोटल क्यास प्राइस अहिलेको धर्मश्रीमा 52,60,000 क्यास प्राइस मात्रै छ। सायद त्यो हिसाबले सबैले मन परायो होला नि जस्तो लाग्छ मलाई। चैतको 7, 8, 9 गते 12 लाख
पहिलो पुरस्कार कति छ दाइ? 12 लाख। यो कहाँबाट कलेक्सन हुन्छ दाइ यो?
पनि यसपालि चाहिँ हामीलाई महानगरपालिकाले राम्रो सहयोग गर्नुभएको छ। त्यसको लागि विशेष धन्यवाद म हाम्रो बालेन्द्र शाह मेयर साहब, उपमेयर सुनिता डङ्गोल, अनि विशेष धन्यवाद चाहिँ हाम्रो नवीन मानन्धर हाम्रो 27 वडा वडा अध्यक्षज्यू या 16 वडा वडा अध्यक्षज्यू होइन, 17 वडाका वडा अध्यक्ष हाम्रो श्री नवीन मानन्दज्यू, उहाँ प्रवक्ता पनि हुनुहुन्छ।
ए ए बस बस। ए
अनि 26 वडा वडा अध्यक्ष खेम तिवारी, अनि हाम्रो 27 वडाका वडा अध्यक्ष श्री योगेश कुमार खड्गी र यही वडाका र हाम्रो खेलकुद परिषद र राज्यले यसलाई हामी जसको नाममा गेम गरिरहेका छौँ शहीद धर्मभक्त, देशको लागि आज जहाँ प्रजातन्त्र पछि गणतन्त्र आएको छ भने आज प्रजातन्त्र ल्याउने सबभन्दा बढी योगदान कसको छ भने धर्मभक्त 4 शहीद माथिमा।
ए यही वडा बस बस माथिमा
उहाँको नाममा हामीले चाहिँ के गर्ने भन्ने सोच मनस्थिति हुँदाखेरि हामीले चाहिँ के गर्यौँ भने हाम्रो अरूहरू छलफल गरेर बसेर कुरा गर्दाखेरि के गर्ने त, अब गेम त गर्नु पर्यो, के गर्ने भन्दाखेरि चाहिँ अब जस्तो हाम्रो मिस्टर नेपाल के अरे पहिलो मिस्टर नेपाल शिवराज श्रेष्ठ, हाम्रा एउटा साथी भित्र जानुभयो सरोज कुमार श्रेष्ठ, उहाँ नेपालको पहिलो अन्तर्राष्ट्रिय पार्टिसिपेट गर्ने खेलाडी पनि हुनुहुन्थ्यो, उहाँ बित्नुभयो सरोज कुमार श्रेष्ठ होइन।
गर्नु पर्यो। बस बस।
त्यो उहाँले अब के हामी सबै के गर्यौँ भन्दाखेरि अब बडी बिल्डर एउटा गेम त गर्नु पऱ्यो, कसरी गर्ने त भन्दाखेरि एउटा शहीदको नामबाट जो बडी बिल्डर थियो धर्मभक्त माथिमा उहाँको नामबाट गरौँ भनेर हामीले 2042 सालबाट यो स्थापना भयो। त्यसपछि अब 42 र 43 कन्टिन्यू हो भने त्यसपछि बिचमा गयो, अब आर्थिक अभावले गर्दा अभावै भयो भनौँ न, गर्नु सक्यो। त्यसपछि अब 49-50मा एउटा भयो, त्यसपछि 52 एकचोटि भयो, त्यसपछि 55मा आएपछि यसलाई कन्टिन्यू
ठिक दाइ। दाइ चाहिँ नेपाली चलचित्र जगतमा कतिवटा जति फिल्म पुग्यो दाइ, खेल्नु भएको छ?
धेरै फिल्म, मेरो पहिलो फिल्म के गर केटा हो, पुरानो प्रायरमा सबैमा खेलेको छु मैले, जस्तो हाम्रो समाज भयो, मलदाई कृष्ण मलदाईहरू भयो, सबैसँग खेलेको छु मैले।
कति सङ्ख्या जति खेलेको छ दाइ? कति सङ्ख्या जति? 50-60,
भयो होइन, मैले 300-400 बढी खेलेको छु मैले, फिल्म भन्दा बढी खेलेको छु मैले।
300-400 फिल्ममा।
मैले नेपालमा त होइन, मैले हलिउड खेलेको छु, मद्रासी खेलेको छु, अनि पाकिस्तानी खेलेको छु होइन, धेरैमा गरेको छु मैले।
हजुरको यो जिम खोल्नु भएको छ, यसो जिम यसो हेर्न मिल्छ दाइ?
प्लिज जाउँ न, हेरौँ हेरौँ प्लिज, हेरौँ यहाँ प्लिज प्लिज, पऱ्यो पऱ्यो हेर्नु, स्वस्थ शरीर स्वस्थ मान्छे भन्ने मैले तपाईँलाई।
होइन दाइले आएपछि यसो हेरौँ न, हामी पनि बलियो हुनु पऱ्यो होइन दाइ? अँ दाइ, दाइको यो जिम त एकदम खतरा देखिन्छ दाइ।
नेपालकै सबभन्दा पुरानो जिम हो यो, 2010 सालमा भन्दा अगाडि स्थापना भएको, यहाँ आएपछि 2010 ले नामाकरण भएको जिम हो यो,
हजुर दाइ, 2010देखि
2010देखि।
भनेपछि हाम्रो बाउबाजेको पालादेखि,
त्यो बाउबाजे भन्दा नि अगाडि बाउबाजे पालादेखि नै हो जिम, बाउबाजेको पालादेखि हो, बाजेको पालादेखि नै हो।
बाउबाजेको पालादेखि हजुर होस् होला यो त होइन। कतिसम्म कलेक्सन भइसकेको छ दाइ यसले भन्नु मिल्छ दाइ?
सब ठिकै छ, ठिकै छ, होइन होइन ठिकै जम्मा भएको छ। हामी कर्मचारीहरू छन्, अब मर्मत सम्भार छ होइन, ठिकै छ।
दाइ खर्च कति छ हाम्रो
अलिक खर्च महिनामा 1.5-2 लाख हुन्छ होला सायद, किनभने तलब दिनुपर्छ, मर्मत सम्भारदेखि लिएर खर्च पनि सायद त्यति हुन्छ, अनुमान हुनु पनि सक्छ, नहुनु पनि सक्छ, तलमाथि हुनसक्छ,
महिनामा? 1.5-2 लाख हुन्छ। 2-4 लाख खर्च हुन्छ, 2-4 लाख कमाइ हुन्छ।
अब त्यस्तै होला सायद। छ यो होइन। अब यहाँ तपाईँ भन्यो यो बेन्च, यसलाई बेन्च प्रेस भन्छ होइन, यो बेन्च प्रेस हो।
हजुर
अब यो कार्डियो भइरहेछ त्यहाँ माथि होइन, उहाँले यो कार्डियो गरिराख्नु भएको छ होइन।
हजुर दाइ, हजुर दाइ। ए अनि यो सबै यो फरक फरक दाइ यो सबै।
फरक अब जस्तो यो लेग प्रेस भयो, यसलाई लेग प्रेस भन्छ होइन। अब यसलाई स्क्वाट गर्ने भयो होइन।
हजुर
यो सबै सबै चिजको छ कि जिउलाई चाहिने सबै पार, अब हातकोदेखि लिएर बाइसेप ट्राइसेपकोदेखि लिएर खुट्टाकोदेखि लिएर होइन, चेस्ट उइस हरेक सबै चिजको छ।
हजुर। अनि हामीसँग आइटम नभएको चाहिँ के छ, मगाउनु पर्ने के छ तपाईँको दाइ, सोच्नु भएको छ?
होइन छैन, सबै छ। अब हामीले पनि अब यो भवन अब कसैलाई लिजमा दियौँ भने दियौँ, दिएनौँ भने चाहिँ हामी अब पुस माघमा चाहिँ यसलाई के अरे व्यवस्थित व्यायामशाला बनाएर अलिकति हाइट बढाएर यसलाई उतासम्म लाने सोचमा भएको छ। लेटेस्ट सामान राख्ने मनिष पनि बनाएको छौँ हामीले।
यहाँ बस्नु भएको यो गर्नुभएको सोल्डरको लागि
यहाँनिर मैले ट्रेनिङ गर्न थालेको लगभग लगभग 8 महिना जति भयो।
8 महिना जति भयो। त्योभन्दा पहिला
त्योभन्दा पहिला म सामान्य गर्थेँ। म चाहिँ नेपाल प्रहरीमा आबद्ध भएको हिसाबले फिजिकल सामान्य हिसाबले मैले भइरहेको थियो, तर वेट ट्रेनिङ चाहिँ यहाँबाट मैले सुरु गरेँ।
कसरी यहाँ गर्ने मौका पाउनुभयो तपाईँले?
होइन, यो नयाँ नेपाल यो व्यायाम मन्दिर भनेको त ब्रान्ड हो, यो पहिलादेखि नै सुनिआइरहेको कुरा हो। थाहा पाएपछि धर्मश्रीको प्रोडक्सन हाउसको रूपमा पनि यसलाई धेरैले चिन्नुहुन्छ व्यायाम मन्दिरलाई। त्यो हिसाबले मैले थाहा पाएँ। थाहा पाइसकेपछि मैले यहाँका सञ्चालक नयन दाईसँग आएर सामान्य गरेँ। त्यसपछि यहाँ मैले कन्टिन्यू गर्न थालेँ।
बहिनी नमस्कार है। नमस्कार बहिनी, के निकै जोस आएछ, के हो यो?
बक्सिङ खेलेको।
बक्सिङ बक्सिङ ट्रेनिङ गरेर तपाईँलाई फाइदा के छ त?
हजुर, यो सेल्फ डिफेन्सको लागि पनि हुन्छ एउटा। अहिलेको जमाना कस्तो छ भने सबैलाई थाहा छँदैछ, त्यसको लागि पनि सिकेको, आफू स्ट्रङ हुनको लागि। त्यही हो।
त्यस्तो प्र्याक्टिस गर्नुभएको छ, लडाइँ गर्नुभएको छ?
हजुर हजुर।
पहिला गर्नुभएको थियो र? कतिजना केटासँग ढाल्न सक्नुहुन्छ तपाईँ?
आइपऱ्यो भने तिनजनासम्म ढाल्न सक्छु।
3जना केटा ढाल्नुहुन्छ?
हजुर।
दाइ खास यो के को लागि दाइ?
ठिक छ यार।
यो
यो छातीको छातीको अलिकति यो विङ्सहरू यो त तन्काउनु र अनि यो बिचमा अलिकति चिर्ने काम गर्छ यसले, यही नै हो।
छातीको त्यसको लागि। हजुर कतिको फोर्स हुन्छ दाइ यो वेट, मतलब केजी?
फोर्स हुन्छ, अब वेट त अब आफू अनुसार आफूले कति गर्न सक्छ त्यति गर्न सकिन्छ।
हजुर
धेरै अब हेभी गर्ने हेभी गर्छन्, लाइट गर्ने लाइट। अब हामीलाई त्यत्रो अब कम्पिटिसनमा जानेहरूले चाहिँ बेसकन गर्ने हो हेभी होइन, अलिक ठुल्ठुलो बनाउन।
हजुर दाइ।
अब हामी त कन्सटेन्टमा बस्ने मान्छेहरूलाई लिमिट, आफूले जतिसम्म सक्छ यति उति भन्ने हुँदैन।
फिल्मको हिरो हुनुभएको थियो, खलनायक हुनुभएको थियो होइन?
हो
यो बडी चाहिँ एकदमै तपाईँ दाइको बडी चाहिँ एकदमै मनपर्ने के बडी चाहिँ, यो बनाएको बडी चाहिँ यहीँ बनाएको हो यो बडी पहिलादेखि नै हो
हो, thank you. हो, म व्यायाम मन्दिरकै खेलाडी भनौँ अथवा प्रडक्ट भनौँ, म निरन्तर यसैमा छु धेरै अगाडिदेखि नै। नेपाल व्यायाम मन्दिर नेपालको सबैभन्दा पुरानो र प्रतिष्ठित व्यायामशाला हो। यो व्यायामशालाले नै सुरु गरेको एउटा धर्मश्री भन्ने प्रतियोगिता यो खेलाडी, यो बडी बिल्डिङ खेलाडीहरूको लागि चाहिँ सबैभन्दा ठुलो र प्रतिष्ठित प्रतियोगिता मानिन्छ धर्मश्री। नेपाल व्यायाम मन्दिरले नै सुरुवात गरेको हो। धर्मश्री अहिले चैतमा हुँदैछ, चैत 7, 8, 9।
हुन लाग्यो दाइ। यसपालि
नेपाल व्यायाम मन्दिरले धर्मश्री गर्नुको मेन उद्देश्य भने के भने धर्मभक्त र व्यायाम एक आपसमा जोडेर आउने शब्द हो। नेपालको जस्तै विश्वमा चाहिँ तपाईँको युजिन स्यान्डो विश्वको बडी बिल्डिङको गडफादर हो, त्यस्तै धर्मभक्त नेपालको बडी बिल्डिङको गडफादर हो। किन भन्दाखेरि विक्रम सम्वत 1990मा टुडी खेलमा उसले जुन आफ्नो शारीरिक सौष्ठव प्रदर्शन गर्यो र त्यस साथसाथै त्यो कुन बेला भने विक्रम सम्वत 1990को घोडा जात्राको टाइम थियो।
घोडा जात्राको दिनमा।
घोडा जात्राको दिन त्यहाँ विभिन्न कर्तव्यहरू देखाइन्थ्यो आर्मीहरूले। त्यो बेला चाहिँ नि ऊ प्रवासबाट नेपाल आइरहेको बेला भएको हुनाले उसलाई पनि उसको पर्फर्मेन्स देखाउनलाई रिक्वेस्ट जाँदाखेरि उसले आफ्नो शारीरिक सौष्ठव, मस्कुलर डिस्प्लेसमेन्ट डिस्प्ले गर्यो, साथसाथै मसल डान्सहरू पनि गर्यो र अचम्भित कारनामाहरू पनि गर्यो उसले। कस्तो भन्दाखेरि एउटा लामो डन्डीमा तिनजना यता तिनजना यता दुवैतिर मान्छेहरू राखेर, आर्मीका मान्छेहरू राखेर ऊ ती 6जना मान्छेलाई लिएर उफ्रेर त्यो रडलाई बाङ्गो गराइदियो।
हजुर हजुर हजुर
त्यस्तै मोटो रडलाई घाँटीबाट बाङ्गो गरेर देखायो। बक्सर आर्मीका ठुला ठुला बक्सरहरूलाई छातीमा बक्सिङ हान्न लगायो, पेटमा हान्न लगायो। त्यो सबै देखेर त्यस बेलाका जनता, नेपाली जनताले चाहिँ वाह भनेर ताली बजाउनु पनि हिम्मत थिएन, किनभने त्यो बेला अलिक सरकारको कन्ट्रोलमा थियो, मान्छेलाई लागेको थियो तारिफ गरेर उहाँको, तर त्यहाँका त्यस बेलाका जनताहरूले तारिफसम्म गर्न सकेन। त्यसपछि त्यसको 1993मा 3 वर्षपछि उसको घर, उहाँको घर ओमबारमा थियो।
मोमबारमा।
ओमबारमा उहाँको फुफू योग कुमारीको पनि घर थियो। घरमा एउटा सानो बगैँचाहरू थियो। त्यहाँ चाहिँ नि पहिलोपटक उसले सर्वसाधारण जनतालाई बारबेल र डम्बेलबाट कसरी व्यायाम गर्ने भन्ने सिकायो धर्मभक्त।
हजुर हजुर, धर्मभक्तले।
त्यसका विभिन्न त्यस बेलाका युवाहरूको संलग्नता सँगसँगै उहाँसँगै शहीद बन्ने 22 सालका गङ्गालाल श्रेष्ठ तथा 47 सालका जनआन्दोलनका कमान्डर गणेशमान सिंह समेत उहाँको शिष्यको रूपमा त्यहाँ व्यायाम गर्थे।
हजुर,
यसै कारण नेपाललाई पश्चिमाली व्यायाम बडी बिल्डिङको परिचय दिने व्यक्ति अमर शहीद धर्मभक्त माथेमाको नामबाट नेपाल व्यायाम मन्दिरले 2042 सालदेखि यो धर्मश्री मतलब मिस्टर धर्मभक्त माथेमा अङ्ग्रेजीको नेपालीकरण गरेर उहाँको नामबाट धर्मश्री प्रतियोगिताको आयोजना गर्यो।
माथेमा।
आयोजना गर्दाखेरि सानो क्लब स्तरमा क्लब क्लब मिलेर गर्ने भन्ने गरिएको थियो, तर हरेक क्लबले हरेक वर्ष पालो लिँदै गर्ने भन्ने थियो। तर
हजुरले यो धर्मभक्त माथेमाको जादुमय कुरा गर्नुभयो होइन, अब टुडी खेलमा उहाँले देखाएको व्यायाम कसरत कुरा गर्नुभयो, यो साँचो कुरा हो त?
हजुर
यो
तथ्य कुरा हो, असत्य कुरै भयो भने त्यो बेला जर्मन हजुर जस्तै
एकादेशको कुरा त हो, एकादेशको कुरा त हो, हजुरले देख्नु भएको त होइन, सुन्नु भएको हो।
हामी एउटा कुरा तपाईँलाई भनौँ, चन्द्रमामा तपाईँ जानुभएको छ, एपोलो 11 त गएको छ नि, सुनेको हो नि त।
हजुर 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 हजुर
सुनेको कुरा इतिहासमा भएको कुरा जम्मै अतथ्य हुन्छ भन्ने हुन्छ, इतिहासमा प्रमाणिक कुरा हुन्छ, यो पनि प्रमाणिक कुरा हो।
हजुर
शेरे बङ्गाल भनेर टाइटल जितेर आएको व्यक्ति हो भने उसले नेपालमा त्योभन्दा पहिला त बारबेल डम्बेल भनेको नेपाललाई थाहा थिएन।
हजुर
नेपाललाई के थाहा थियो? उठक बैठक, डन्डी पेल्ने र त्यो मुडल चलाउने, त्यति बाहेक केही थाहा थिएन। उसले इन्ट्रोड्युस गरेको हो बारबेल र डम्बेल।
हजुर।
त्यही कारण यी सत्य कुरा हो।
भनेपछि आजको दिनमा हामी यहाँ व्यायाम गरिरहेका छौँ, व्यायाम मन्दिरमा उहाँको then, उहाँको तपस्या भन्न मिल्छ
हजुर जरुर, he is the father of body building in Nepal. उसैले गर्दा नेपालमा यो बडी बिल्डिङ चाहिँ नि प्रस्फुटन भयो, अङ्कुर उसले राखिदियो होइन, बीज राख्यो, अङ्कुरित भयो। आज यो स्थितिमा धर्मश्री नेपालकै सबैभन्दा ठुलो नगद धनराशि भएको प्रतियोगितामा परिणत भइरहेछ। टोटल्ली 52 लाख हामी नगद पुरस्कार दिँदैछौँ यो वर्षमा।
यो वर्षमा।
सुरु हुँदा त पैसा थिएन, जब सुरु हुँदा 50,000बाट सुरु भएको थियो।
यो खेलाडी यहाँको उत्पादन हुन्छ कि बाहिरको खेलाडीहरू हुन्छ? यो
यो होइन, यहाँको पनि आफ्नो उत्पादनहरू छ खेलाडीहरू।
नेपाल अधिराज्यभरिबाट यहाँ चाहिँ अब भाग लिन्छन्।
नेपाल अधिराज्य र तपाईँको एनआरएनबाट पनि आउँछन् यहाँ, हङकङ, मकाउ,
ए इन्टरनेसनल।
इन्टरनेसनल हामीले घोषणा गरेका छैनौँ। नेपाली नागरिक भएकाहरूलाई मात्र अहिले इन्टर गरिरहेका छौँ। कालान्तरमा यो इन्टरनेसनल हुँदैछ। हाम्रो अहिलेको नेपाल व्यायाम मन्दिरको कार्य समिति सम्पूर्ण र कार्य समितिलाई लिड गरेर अध्यक्ष नारायण प्रधानकोले के भनिरहेछ भने यसलाई एसियन गेम, एसियन लेभलको सम्म लाने भनेको छ। राम्रो सोच हो, तर एसियन लेभललाई लानलाई धेरै प्रक्रियाहरू हामीले पुरा गर्नुपर्ने हुन्छ। त्यो प्रक्रिया पुरा भयो भने एसियन लेभलमा जान्छ।
हजुरको सानो परिचय दिनुहोस् न।
म शिवलाल श्रेष्ठ, 2022 सालदेखि नेपाल व्यायाम मन्दिरमा व्यायाम गर्ने, त्योभन्दा पहिला म प्राइभेट रूपमा 2020 साल 19 सालदेखि गर्थेँ होला, आइरन फलामसँग खेल्थेँ होला। र म पहिलो नेपालको मिस्टर नेपाल टाइटल होल्डर हुँ।
हजुर, मिस्टर नेपाल
पहिलो, सबभन्दा पहिलो।
जित्नु भएको, ट्याग पाउनु भएको छ।
I bag the Mister Nepal title.
खतरा दिनुभएको छ यो।
हल्का एक्सर्साइज हो, हल्का एक्सर्साइज हो यो।
हल्का एक्सर्साइज गर्नुहुन्छ, यो त खतरा एकदम कडा हो नि यो त।
आज हल्का मात्र गरिरहेको छु, कार्डियो मात्र, अलिअलि किकहरू गरेँ।
हजुर
अनि
दाइ, हजुरको सानो परिचय दिनुहोस् न।
म यस नेपाल व्यायाम मन्दिरको उपाध्यक्ष हो।
हजुर,
चलचित्र क्षेत्र र खेलकुद क्षेत्रमा लागेको लगभग 30-32 वर्ष भयो।
30-32 वर्ष भयो चलचित्र क्षेत्रमा हजुरको।
हजुर हजुर, मलाई खास नानीकाजी डङ्गोल हो मेरो नाम नागरिकतामा, तर नागे भन्छु मलाई, नागे।
राजेन्द्र खैकले नारायण दाई अनि नागे भनेर बोलिन्छ नि त्यहाँ, नागे भने हजुर नै हो?
मै हो नागे। हजुर, अब नानीकाजी डङ्गोल हो।
कारण नानीकाजी के डङ्गोल फिल्म क्षेत्रमा 32 वर्ष काम गर्यो भन्नुभयो।
हजुर हजुर हजुर, 31-32 वर्ष भइसक्यो म लगभग 49-50 सालदेखि लागेको। अस्ति हाम्रो नेपाल चलचित्र विकास बोर्डले पनि मलाई विशिष्ट श्रेणीको एउटा ऊ दिनुभएको छ कार्ड। नेपाल सरकारबाट हामीलाई त्यो कार्ड आएको बापत चाहिँ फेसिलिटी रहेछ तपाईँको इन्सुरेन्स अनि त्यहाँ के के रहेछ, विशिष्ट चलचित्रकर्मी भनेर सम्मान गर्नुभएको थियो।
तपाईँ यो चलचित्र जगतमा पनि अब खलनायक होइन त?
हजुर, म खलनायक एउटा मुभी चाहिँ बनाएको थिएँ मैले है।
हजुर।
अब एक्सर्साइज गर्दा गर्दा अब हात बाँधेँ है। 2066 सालमा पहिलो फाइटरै हो, पहिलो फाइटर हो।
तपाईँ फाइटर पनि हो?
त्यसपछि 2060 65 60
नागे भन्नाले राजेन्द्र खरेलको बायाँ हात पनि भनिन्छ नि हो?
अब त्यस्तै हो। पहिला राम दाई हामी अब जहाँ पनि अब राम दाईले एकदम माया गर्नुहुन्थ्यो। राम दाईले माया गरेर अब सँगै हामी, राम दाई हामी सँगै हो, उहाँ गुरु हो मेरो। अनि फाइटको लागि हामी जान्थ्यौँ अब बाहिर, काठमाडौँ बाहिर भनौँ न, प्रायः काठमाडौँ बाहिर त्यो सुटिङ भएर आउँछ।
दाइ कुनै फिल्मको एउटा डायलग बोल्नुहोस् न।
मेरो आफ्नै हामीले सेभेन ब्रदर्सबाट बनाएको एउटा डायलेक्ट छ।
हजुर भन्नुहोस् त।
त्यही अब यस्तो हुन्छ, अब केही पनि अब ऊ छैन मेरो होइन, बोल्दाखेरि अलिकति नसुहाउने हुनसक्छ, त्यो अलिकति उ गरौँ है त।
ठिक छ ठिक छ, बोल्छ, मिल्छ मिल्छ।
ल क्लोज न।
हजुर हजुर, ल प्लिज।
आयो टप्प टिप्यो लग्यो मिठी पुग्यो, टारेर टार्दैन त्यो, इन्द्रैले बिन्ती गरून् झुकेर चरणमा, त्यो बिन्ती मान्दैन। काल कालहरूको पनि काल, महाकाल हुँ म।
वाह दाइ, यो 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 तपाईँको यो पुरस्कार राखेको छ यसपालि हाम्रो यो मन्दिर, जिम मन्दिरले।
हाम्रो तपाईँले भन्नुभएको अब भन्नु खोज्नुभएको अब नारायण दाई, नारायण प्रधानको अध्यक्षतामा हाम्रो यो नेपाल व्यायाम मन्दिरमा नारायण दाई हामी 2054 सालदेखि हामी निरन्तर कार्य समितिमा बसी यो धर्मसिंहको लागि चाहिँ हामी धेरै दुःख गरेर यो ठाउँसम्म हामीले आएको।
हजुर, जम्मा कति लाखको यो पुरस्कार राखेको छ दाइ? यो
यो 52,60,000 रुपियाँ नगद पुरस्कार मात्र हो,
52,60,000 नगद पुरस्कार मात्रै हो।
नगद पुरस्कार मात्र हो। तपाईँको यसमा चाहिँ कस्तो हुन्छ, अरू गेम पनि हुन्छ हाम्रो गेमको, तर धर्मश्रीमा चाहिँ हाम्रो खेलाडीहरू जो नोमिनेसनमा, अरू नोमिनेसन 5सम्म हुन्छ, तर हाम्रो 6सम्म हुन्छ, तर 6सम्मलाई पनि हाम्रो नगद पुरस्कार छ। त्यो खेलाडीहरूलाई चाहिँ एउटा चाहिँ हामीले उत्साह भनौँ न, एउटा पैसा नगद पुरस्कार छैठौँसम्म पनि नगद पुरस्कार गयो भने उनीहरूलाई चाहिँ अलिकति कस्तो पैसा त आउँछ, म चाहिँ खर्च गरेर म खेलाडी बन्छु, म यसमा पार्टिसिपेट हुन्छु भन्ने हिसाबले चाहिँ हौसला दिनको लागि पनि हामीले छैठौँ पर्नेहरूलाई सम्मान पनि हामीले नगद पुरस्कार राखेको छौँ। 52,60,000 सत्रौँ धर्मश्री अब आउँदो हजुर 52,60,000।
सत्रौँ धर्मश्री 52 लाख त्यतिको पुरस्कार राखेको छ
यो ओभरअलको अलग्गै, ओभरअल चाहिँ 12 लाख रुपियाँ छ, अनि ओभरअलमै सेकेन्डलाई 6 लाख छ, अनि थर्डलाई 3 लाख छ, अनि 2 लाख छ, अनि त्यस्तै गरेर 6वटा क्याटेगोरी छ।
जम्मा जम्मी। ए
त्यसमा 6वटा क्याटेगोरीमा त्यो 12 लाखदेखि लास्टमा 1.5 लाखसम्म छ। त्यसमा थर्ड हुने जस्तो धर्मश्रीमा फर्स्ट ओभरअल हुनेहरू ओभरअलमा जान्छ, त्यसपछि सेकेन्डदेखि पनि हाम्रो त्यो सबैजना छैठौँसम्म पनि हाम्रो नगद पुरस्कार छ। त्यसमा यसपालि हामीले मेडलहरू पनि एकदम राम्रो राम्रो महँगो खाले बनाएर महँगो खाले चाहिँ हामीले दिन लागेको छु, सबैलाई नै दिन लागेको छु, 6जनालाई पनि मेडल पनि नयाँ किसिमको जान लागेको छ यसपालि धर्मश्री।
हस्, धन्यवाद, धन्यवाद दाइ, धन्यवाद।
हस्, धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।
केजीको यो 30-30 केजीको, यो 30-30 केजीको त अलिकति खतरा हुँदैन त यो?
अब यो गर्दै गएपछि उहाँको अब कस्तो भने स्ट्रेनमा
हजुरलाई कतिको गाह्रो भइरहेछ यो?
छैन सर, रेगुलर गरिराख्नु भएर।
रेगुलर गर्नुहुन्छ?
हजुर।
ए यो अलिकति फुलेको जस्तो लाग्यो, पहिला कस्तो थियो? कति महिना जति भयो हजुरको?
म त ग्यापिङ भएर छ, हुन त भयो 5-7 वर्ष ग्यापिङ भइरहेछ, त्यसले गर्दाखेरि रेगुलर दिन सकिएन।
ए हजुर हजुर, ए हजुर, धन्यवाद। के के गर्नुहुन्छ है?
म पहिला कराटे खेल्यो, कराटे खेलिसकेपछि चाहिँ म यो जिम
आराम छैन,
भनेपछि कराते खेलाडीहरू मात्रै प्रायः यहाँ आउने हो कि के हो त यो?
होइन, म चाहिँ नि कराटे खेल छोडेर चाहिँ फेरि जिममा आएको।
थाहा छँदै छैन।
कारण के हो?
कारण चाहिँ मलाई कराटेमा चाहिँ अनुभव चाहिँ धेरै पाएँ, ठिकै छ, यो छोडेर म अब जिम बनाउनु पऱ्यो, जिउ बनाउनु पऱ्यो भन्ने हिसाबमा चाहिँ
को सिधा
कराते खेल्न पुग्यो, त्यसपछि
कराटे
अनि बाङ्गो चाहिँ
हजुर
2-3 वर्ष खेलेँ।
को त?
कतिको लङ लास्टिङ हुन्छ यो हजुरको यो?
यो चाहिँ अब मेरो स्वास्थ्यले दिने जेलसम्म चाहिँ म गर्छु, आइरहन्छु गइरहन्छु जिम चाहिँ।
हस्, धन्यवाद।
हस्।
के कारणले जिममा आउनुभयो तपाईँ?
म चाहिँ अलिकति हजुर इच्छाले भन्दा पनि अलिकति मोटो थिएँ, मोटो भएको भएर चाहिँ अहिले आएको हो।
इच्छाले हो कि भनेपछि बाध्यताले आउनुभयो तपाईँ
हजुर त्यस्तैहरू हजुर।
हो कि? अलि कति केजी घट्नुभयो, कति केजी बढ्नुभयो, के हो यो?
घट्न चाहिँ म अहिले 2-3 केजी घटाएको छु भर्खरै, 2 हप्ता थियो हुन त 2-3 केजी।
2 हप्तामा 2 केजी घट्नुभयो?
हजुर हजुर।
सत्य बोल्नुभयो कि?
बिहान सत्य हो, बिहान योगा पनि गर्छु एकछिन, अनि म गर्छु नि त 2 घन्टा चाहिँ गर्छु।
तपाईँ खुसी हुनुहुन्छ?
खुसी छु।
हजुर, म आज आएँ।
मलाई खुसी लाग्यो। नानाले भन्दै थियो हजुर आउँछ भनेर।
हो
हो,
दाइको समस्या थियो पहिला, कुनै रोग थियो दाइ?
मलाई त्यो रोग कुनै पनि रोग थिएन मलाई। मलाई अचानक हार्ट एट्याक आएको पछि।
दाइ कारण के हो त?
अब कारण भन्दाखेरि होइन, मैले एउटा एक्सर्साइज गर्नु नआउने जस्तो लाग्छ।
हठात आउनु कारण के थियो?
त्यो बर्फी भनेको एक्सर्साइज जम्प गरेर पुसअप गर्ने, त्यो मैले 42 चोटि गरेको त्यो बेला, 42 चोटि मात्र।
कुन चाहिँ दाइ? कतिपल्ट गर्नुभयो दाइ? 142 कि 42 मात्रै? 42 चोटि मात्रै गर्नु।
त्यो जम्प गर्ने पुसअप गर्ने जम्प गर्ने, त्यसले बर्फी भन्छ क्या।
बर्फी भन्छ,
अनि मलाई 15 मिनटपछि यो बिचको भाग दुख्न आयो क्या।
छाती दुख्नु थाल्यो, चेस्ट दुख्न थाल्यो।
त्यो बिचको भाग। अब मलाई त यो जाडो हो, चिसोले पऱ्यो भने ठाने।
हजुर,
अनि मैले यो फर्स्ट पनि त्यो भन्दाखेरि किताब राखेर घर गएँ, मलाई निको भएन।
निको भएन।
अनि दिउँसो चाहिँ मलाई ठिक भयो। अनि भोलिपल्ट फेरि मैले स्किपिङ धेरै गर्न सक्छु क्या, 2000-2500 त स्किपिङ गर्न सक्छु क्या।
बस बस बस।
अनि त्यो गर्दाखेरि सेतो पुसअप सेतो सिटअप गर्दाखेरि बिचबाट फेरि हटायो क्या मलाई, बिचबाट फेरि हटाएर आयो। आएपछि म 6 घन्टासम्म घरमै थियो क्या। अनि मेरो छोरी नर्स मैले बोलाएँ, अब खाने धेरै खानुपर्ने, मासु धेरै खानुपर्ने, एक टुक्रो मासु पुग्ने भएपछि त मलाई के न के भयो। अनि छोरीले ब्लड चेक गर्नु पऱ्यो कि ब्लड डाउन भइसकेको रहेछ क्या।
हजुर दाइ।
अनि म हस्पिटल जाँदाखेरि इसिजी गरेँ, इसिजी गरेँ तपाईँ गङ्गालाल जानुहोस् भन्यो क्या।
ए गङ्गालाल तुरन्तै अफर गर्यो।
मलाई थाहा थिएन, मलाई थाहा थिएन हटाएको भनेर, थाहा भएको सायद डराउँथ्यो होला। अनि डक्टरले त्यहाँ पुगेपछि त्यो हटाएर भन्यो, हटाएर यस्तो हो सोधिरहेँ क्या मैले त्यहाँ।
ए
अब हटाएर यस्तो हो भनेर सोधेँ, अनि भएन। अनि मलाई त्यहाँ गएर सबैजनाको ठिक भयो। ग्रुप जाँदाखेरि कसैको स्ट्यान्ड राखेर घर गयो, म त मलाई आउनु दिएन। ए मलाई के न के भएको छ। पछि मलाई एन्जियोग्राम गर्दाखेरि हार्ट एट्याक भने तपाईँको बाइपास गर्नु पऱ्यो भने क्या
दाइ त पुलिसको मान्छे हो, हठातै यताउता यो सबै त्यो पचाउनु पर्ने हो तपाईँले,
प्रहरीमा। होइन होइन, त्यो पचाएकै भएर बच्यो हो क्या म। हार्ट एट्याक भनेपछि मैले जुन 2500 2000 स्किपिङ भनेको त सानो कुरा होइन, नरोकिकन गर्छु क्या त्यो।
सानो कुरा होइन। हजुर।
अनि त्यो भएपछि डक्टरले त्यो पछि म भवानी कोइराला गएँ। भवानी कोइरालालाई बिरामी को हो भन्दाखेरि म हजुर तल्ली माथि हेरेँ, साँच्चै हो भने हो हजुर भन्यो। तिम्रो त यो हरेक नबच्नु पर्ने कसरी बच्यो भन्छ कि डाक्टर सरले। अनि त्यसपछि हेऱ्यो, सर मैले 2000 पैसा जोड खेल्न सक्छु भनेपछि ओ तिमीले डोरले बचायो भने क्या मलाई। अर्को भेन बन्द भने अर्को भेन खोल्यो भन्छ अरे क्या।
ठिक छ दाइ, दाइको त्यो समस्या भयो, चेस्टको अपरेसन पनि भयो दाइ, गर्न मिल्छ भने?
बाइपास गरेँ मैले। छ डक्टरले त लाइट गर भन्छ, अब पहिलेदेखि हेभी गर्ने बानी भएपछि त अब त्यो कसरी छोड्न सक्छ त?
ए भनेपछि डक्टर नगर भनेको छैन।
अहिले भनेको छैन, डक्टरले एक्सर्साइज गर्नैपर्छ अरे क्या हामीले। तर त्यहाँ कसो भन्दाखेरि लाइट लाइट गर भन्छ मलाई, म लाइट चाहिँ गर्नै सक्दैन।
हजुर
अब उनीहरूलाई 100 हानेपछि म 80 त कसरी नहाने भन्छ हुन्छ कि मलाई, हो कि?
हजुर।
हिजो त मैले 100 हाने हो नि त, अब 70-80 त कसरी नहान्ने त? अनि मैले भयो, मैले बाइपास उयो पुरै गरेको छोरीलाई देखाइदिउँ होइन, त्यो पुरै मैले Bypass गरेको।
दाइको चेस्टको अपरेसन भयो। My God.
अनि यहाँको भेन झिक्यो, एउटा खुट्टाको भेन झिकेर यहाँ रिप्लेस गरिदिएछ क्या।
ए
अब मेरो बाटै अर्को ठाउँ बाटो खोल्यो क्या, रगतको बाटै अर्को ठाउँ, ब्लड फ्लो अर्को ठाउँबाट हुने भयो क्या।
तपाईँले यसरी एकदम हेभी हेभी जिम गर्नुहुन्छ, डर अलिकति पनि लाग्दैन?
होइन, डर लागेन। अब लाइफमा के के गरेँ के गरेँ होइन, धेरै काम पनि गरेँ, समाजसेवा गरेँ, दुनियाँ गरेँ, अब लिएर जाने केही छैन। अब छाप छोडेर जाने हो क्या हामीले। भोलि नरेश पुजारीले के गरे भन्ने कुरा आएछ नि त। अब मलाई यो सुगर सिगर प्रेसर यो कोलेस्ट्रोल के पनि छैन अहिले।
के पनि छैन। समस्या के भयो अहिले?
अहिले के पनि छैन।
जुन बेला मैले जिम गर्थेँ अथवा यो व्यायाम गर्थेँ त्यति बेला पनि म चलचित्रसँग आबद्ध थिएँ र अहिले पनि आबद्धै छु।
हजुर।
सायद तपाईँहरूको यो हेर्ने क्रममा चाहिँ अलिअलि ब्रेक भएको हो कि, अब जस्तो पहिलाको जस्तो अलि धेरै चाहिँ छैन, मैले अलिकति कमै गरिरहेको छु पहिलाभन्दा चलचित्रहरू।
हजुर।
म अहिले लगभग मैले 4-5 वर्ष अगाडिदेखि चाहिँ अब आफैले गरेकोमा मात्र गरौँ, अरूकोमा चाहिँ नगर्ने भन्ने किसिमको एउटा सोच पनि बनाएको छु। अन्याय विरुद्ध जब उठ्छ पुलिसको हात, पुग्छस् अस्पतालमा रहेमा सास, नत्र सिधै यमलोकको बास।
हिरो को थियो दाइ?
अनुप विक्रम शाह, अनुप विक्रम शाही हिरो थियो।
ए दाइ खलनायक।
म पुलिसको आइजिपी थिएँ त्यसमा।
ए पुलिस आजी। हस् हस् हस्। दाइको नारायण दाइको महत्त्वपूर्ण विचार अनि अमूल्य समयको लागि धन्यवाद छ।
Thank you Vimal भाइलाई पनि, किनभने अब नेपाल व्यायाम इतिहास सम्बन्धी केही प्रश्न सोध्नुभयो र त्यसमा यो चलचित्रको विषयमा केही सोध्नुभयो र व्यायाम मन्दिरको यो खेलाडीहरूले पार्टिसिपेट गरेको चिजहरू उहाँहरूसँग पनि केही अन्तर्क्रिया गर्नुभएको हुना तपाईँलाई स्पेसल र धेरै धेरै धन्यवाद विमल भाइलाई। फेरि यसरी नै फेरि यो खेल र चलचित्र विषयमा फेरि पनि आएर यो जनमानसमा उद्धित गर्ने काम भनेको तपाईँले हो, फेरि पनि आएर गरिदिनु होला।
हस् दाइ,
र साथसाथ हाम्रो यो चैतको 7, 8, 9 गते 17औँ धर्मश्री छ, त्यसलाई कभरेज गरिदिनु होला भन्न चाहन्छु।
हस् दाइ, हजुर धन्यवाद।
धन्यवाद विमल भाइ। Thank you.
हस् दाइ, कार्यक्रम सक्यो। अर्को एपिसोडमा यस्तै यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेको लागि म पनि बिदा चाहन्छु। नमस्कार।